धेरै कुरा राजनीतिमा सामान्य रूपमा चलिराख्यो र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहबीचको सहमति अक्षरशः कार्यान्वयन भयो भने अब झापा 5ले प्रधानमन्त्री पाउँदैछ। नयाँ बन्ने प्रतिनिधि सभाबाट यही झापा 5बाट निर्वाचित बालेन्द्र शाह देशको प्रधानमन्त्री बन्नेछन्। 36 वर्षीय युवालाई झापा 5ले संसद मात्र पठाएको छैन, अब मुलुकको प्रधानमन्त्री बन्ने दायित्व पनि दिएको छ। नमस्कार, मेरो नाम डिपी उपाध्याय। झापा 5बाट निर्वाचनपछिको यो विशेष प्रस्तुतिमा यहाँलाई स्वागत छ। झापा 5का मतदाता निर्वाचनपछि राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहको विजयपछि के सोचिरहेका छन्? के सोचेर यति ठुलो मत विद्रोह गरे यहाँका मतदाताले? खास गरी परम्परागत राजनीतिक दलले नराम्रो झट्का भोग्नु पर्यो, यसैको परिणाम देशैभर देखिएको छ। बालेन्द्र शाहको क्रेज अहिले पनि उस्तै छ, खास गरी मतदाताहरू अझ खुलिरहेका छन्। हामीले कैयौँ यस्ता मतदाताहरू भेटेका छौँ जो निर्वाचनको बेला मतदान स्थलसम्म पुगुन्जेलसम्म अरू कुनै राजनीतिक दललाई भोट माग्ने गरी, भोट हाल्ने गरी पुगेका थिए, तर मतदान स्थलमा पुगेपछि बालेन्द्र शाहको चुनाव चिन्ह घन्टीमा मतदान गरेका छन्। गाउँका मतदाता, सहरका मतदाता अनि विश्लेषक, राजनीतिक नागरिक अगुवाहरूले झापामा यो प्राप्त चुनावी परिणामलाई कसरी लिएका छन्, यो विशेष श्रृङ्खलामा हामी यही देखाउनेछौँ। दृश्यमा देखिएको भ्यू टावर हो। झापा मात्र होइन, देशैभरि यो बेला बेलामा चर्चामा आइरहन्छ। कारण हो अलिक ग्रामीण क्षेत्रमा स्थापना गरिएको, राज्यको ठुलो लगानी भएको यो क्षेत्र फेरि सञ्चालनमा आउन सकेन भनेर यो चुनावी प्रतिबद्धतामा पनि छ बालेन्द्र शाहको कि यसलाई सञ्चालनमा ल्याउने। आम नागरिकले ठुलो विश्वास, अपेक्षा, खास गरी पुस्तान्तरणका निम्ति भोट दिएको बताइरहेका छन्। हामी सहरका मतदाता मात्र होइन, मतदान गरिसकेपछिका ग्रामीण बस्तीहरूसम्म पनि पुगेका छौँ। उहाँहरूको कुरा सुनेका छौँ र तपाईँलाई पनि सुनाउनेछौँ कि उहाँहरूले के भनिरहनु भएको छ। झापा 5को चुनावी परिणामपछि धेरैले चासो र धेरैले यो परिणामको पछाडिका कारणहरू खोजिरहेका छन्। मूलत जेन्जी विद्रोह छ। मसँग झापा 5मा जेन्जी विद्रोह, मैले चुनावको मनोनयनभन्दा अगाडि पनि शुभम सिग्देलसँग कुराकानी गरेको थिएँ। खास गरी जेन्जी विद्रोह भदौ 23 र 24 गते भएको विद्रोहमा नेतृत्व गर्नुभएको थियो दमक क्षेत्रमा। शुभमजी, पुनः स्वागत छ।
धन्यवाद।
हामी तपाईँसँग करिब मनोनयनको चुनावको 2 दिन अगाडि यही दमकमा कुरा गर्दै थियौँ, आज कुरा गर्दैछौँ। चुनावी परिणामलाई अब त्यति बेलाको जेन्जी विद्रोही नेता, जेन्जीको विद्रोहको अगुवाकर्ताले कसरी लिइरहनु भएको छ?
अब एउटा परिवर्तन खोजेका थियौँ होइन हामीले। एउटा शासक जो हुनुहुन्थ्यो जसले चाहिँ एउटा घमण्ड गरेर यो चाहिँ मेरो लाल किल्ला हो, मै जित्छु, मैले नै जित्नुपर्छ भनेर जुन सोच राख्नु भएको थियो त्यो सोचको अन्त्य भएको छ र एउटा नयाँ युवाले जित्नु भएको छ। पक्कै पनि केही परिवर्तन आउँछ भनेर हामीले आशा गरेका छौँ।
जस्तो हामी चुनावभन्दा अगाडि कुरा गरेको एउटा सन्दर्भलाई क्लिक गर्छौँ। यहाँ बालेन्द्र शाह आयो भने युवाहरूले जिताएर पठाउँछन् भनेर तपाईँले त्यति बेलै भन्नुभएको थियो। तर त्यति बेला नि प्रश्न थियो कि यो केपी ओलीको निकै प्रभाव भएको क्षेत्र हो, तर परिणामले त्यस्तो कुनै प्रभाव देखिएन। बालेनको वान म्यान सो जस्तो भयो, एकलौटी विजय प्राप्त गर्नुभयो। बालेन्द्र शाहलाई यहाँका जनताले गरेको विश्वास अब कसरी खरो उत्रिनुपर्छ? उहाँ तपाईँ धेरै नेताहरू राजसभामा इन्भल्भ भयो, तपाईँ चाहिँ हुनुभएको छैन, त्यसलाई चाहिँ कसरी लिइरहनु भएको छ? बालेन्द्रजीलाई चाहिँ सुझाव के छ?
अब यस्तो हो, यो एउटा हामीले पनि कल्पना गरेका थिएन होइन, यति धेरै मतान्तरले चाहिँ बालेन्द्र शाहले जित्नुहुन्छ भनेर होइन। एउटा लहर आएपछि चाहिँ कसैले रोक्न सक्दैन भन्ने कुरा यो चुनावले देखायो। जुन राजसभाको एउटा लहर आयो, परिवर्तनको आशले चाहिँ जनता जति फ्रस्ट्रेटेड थिए त्यो फ्रस्ट्रेसन चाहिँ यो इलेक्सनमा निक्लेको हो 21 गतेको भन्ने मैले बुझेको छु। र पक्कै पनि अब मेरो सजेसन भनेको चाहिँ अब बालेनजीलाई जुन आशा देखाएको छ हामीले होइन, बालेनजीलाई हामीले जुन आशा देखाएको छ एउटा परिवर्तन ल्याउनुहुन्छ भनेर, त्यो आशा नटुटोस्। राजसभाको परीक्षा, राजसभाले परीक्षामा पास गर्नुभएको छैन, राजसभाको परीक्षा बल्ल सुरु हुँदैछ। यो परीक्षामा चाहिँ राम्ररी उत्तीर्ण हुन शुभकामना छ मेरो।
भने झापामा बालेन्द्र शाहको पनि वा देशैभरि अब प्रधानमन्त्रीको उम्मेदवारको रूपमा भएपछि, विजय भएपछि उहाँको पनि परीक्षा भयो। राजसपा र बालेन्द्र दुवैको परीक्षा सुरु भयो।
हजुर, यो भर्खर परीक्षा सुरु भएको छ।
जस्तो मैले यहाँ केही मानिसहरूसँग हिजोदेखि कुरा गरिराखेको छु, तपाईँसँग अहिले कुरा गर्दैछु। यहाँ हारेको चाहिँ के केपी ओली हारेका हुन् वा केही अरू बिम्बात्मक रूपमा मानिसहरूले अरू शब्दको पनि प्रयोग गरिरहेका छन्? तपाईँको विचारमा के हारेको हो, के जितेको?
मेरो विचारमा चाहिँ यो केपी ओली व्यक्ति हारेको भन्दा पनि केपी ओली शर्माज्यूको अहङ्कार हारेको हो। एउटा जुन शासक जसरी चाहिँ यो मेरो लाल किल्ला हो भनेर मैले अघि पनि उहाँले स्टेटमेन्ट दिइराख्नुहुन्थ्यो, यहाँ म हार्न असम्भव छ भनेर एउटा घमण्ड गर्नुभएको थियो, त्यो घमण्ड हारेको हो भन्ने मैले बुझेको छु।
जस्तो एउटा क्विकली तपाईँको छिमेकी हुनुहुन्छ नेपाली कङ्ग्रेसको उम्मेदवार होइन, नाता पनि पर्नुहुन्छ क्यारे होइन, अनि उहाँको 1800 मात्रै मत आयो।
के यहाँ काङ्ग्रेस र उहाँको प्रभाव 1800 मात्रै हो?
त्यस्तो पक्कै पनि होइन होइन। योभन्दा अगाडिको चुनाव हेर्ने हो भने काङ्ग्रेस दोस्रो पार्टी हुनुभएको थियो, यहाँ 26,000 जति मत आएको थियो सायद, मलाई याद छैन। र यो चुनावमा चाहिँ के देखियो भन्दाखेरि योपालि जनताले पार्टीलाई भन्दा पनि आफ्नो फ्रस्ट्रेसनलाई निकालेर चाहिँ बालेन शाहलाई जुन आश देखाउनु भएको छ त्यो हुँदाखेरि चाहिँ उहाँले आफ्नो पार्टीका उम्मेदवारलाई भन्दा पनि बालेन शाहलाई चाहिँ मत गएको हो कि भन्ने मेरो धारणा छ।
जस्तो विश्वप्रकाश शर्मा यही जिल्लाको हुनुहुन्छ, काङ्ग्रेसको उपसभापति हुनुहुन्छ, सुधारिएको काङ्ग्रेस भनेर उहाँले विशेष महाधिवेशन गर्नुभयो, त्यत्रो राजनीतिक जोखिम उठाउनु आफ्नो पार्टीभित्र, त्यसको कुनै प्रभाव झापामा नदेखिनुको कारण के देख्नुहुन्छ तपाईँ?
यस्तो
गगन थापा छन् स्वयं।
गगन थापा, विश्वप्रकाश शर्मा हुनुहुन्छ, उहाँले एउटा चेन्ज ल्याउनु भयो पार्टीमा, काङ्ग्रेस 2.0 भनेर अहिले एउटा स्थापित भएको छ होइन। तर त्योभन्दा ठुलो लहर चाहिँ, त्योभन्दा ठुलो भरोसा चाहिँ हामी आम जनताले चाहिँ बालेन शाहमा देख्यौँ, रवि लामिछानेमा देख्नुभयो जनताहरूले। त्यही कारणले गर्दाखेरि चाहिँ उहाँहरूको काङ्ग्रेस 2.0 भन्दा चाहिँ रास्वपाको लहर एउटा झन् ठुलो आएका कारणले गर्दाखेरि झापामा क्लिन स्विप गर्न सफल हुनुभएको हो रास्वपा।
अब त्यो तपाईँले स्थापित भयो भन्नुभयो, काङ्ग्रेस 2.0 स्थापित भयो कि विस्थापित भयो त?
अब उहाँहरूले 2.0 भनेर स्थापित गर्न खोजिरहनु भएको छ। अब जनताले, मैले यो इलेक्सन हेरेपछि के बुझेँ भन्दाखेरि जनताले अझै पनि पूर्ण रूपमा त्यसलाई स्थापित रूपमा लिनुभएको छैन। अब भोलि आउने दिनमा गगन थापा, विश्व प्रकाश शर्माले के रोल खेल्नुहुन्छ त्यसले चाहिँ डिटरमाइन गर्छ जस्तो मलाई लाग्छ।
हस् शुभमजी, thank you very much कुराकानीका लागि।
हस्, धन्यवाद।
हामी झापामै छौँ। झापाको चुनावी परिणामपछि खास गरी यहाँको राजनीतिक सामाजिक मनोविज्ञानबारे बुझ्ने प्रयत्न गरिरहेका छौँ। चुनाव अगाडि मात्र होइन, चुनावपछि पनि के कारणले राजनीतिक रूपमा यस्तो किसिमको उथलपुथल झापामा भयो, झापामा देखिएका सामाजिक कारण के हुन सक्छन्, राजनीतिक कारण के हुन सक्छन्, परम्परागत राजनीतिक दलले यो लेभलको भोग्नु परेको निराशाजनक प्रदर्शनका पछाडि के हुन सक्छन्। झापामा नागरिक समाज बुद्धिजीवीसँग कुरा गरिरहेको छु। डाक्टर लेखनाथ नेउपाने हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ।
हजुर, धन्यवाद।
अब तपाईँ र मेरो केही बेर अगाडि मात्र भेट हुँदाखेरि मात्रै भन्दै हुन्थ्यो झापा यहीँ हुनुहुन्छ भन्दाखेरि हामीले भनेको थियौँ अहिले झापातिर सबैको ध्यान छ, हामी मात्र होइन।
हजुर हो।
यो झापा खास गरी क्षेत्र नम्बर 5 ले सबैको ध्यान तान्नुको पछाडिको कारण के?
एउटा त पब्लिकमा निराशा, वैदेशिक रोजगारीमा जानु परेको अवस्था, सरकारले राम्रोसँग काम गर्न नसकेको अवस्था, सदनमा एउटा मान्छेलाई थुन्ने अनि त्यसैका पछाडि कुद्ने जुन 3 वर्षको खेल भयो, त्यो खेलले गर्दाखेरि सदनले केही नयाँ कुरा गर्न सकेन। जस्तै 30 दिनसम्म शिक्षकहरू आन्दोलित भए, तर उनीहरूले न्याय पाएनन्। न्याय दिनुपर्ने सरकारले हो। पहिलो त उनीहरूले आउनै दिनु नआउने शिक्षकलाई त्यहाँ पहिले नै उनीहरूको सम्बोधन गर्नु पर्थ्यो, त्यो पनि भएन। पछि उनीहरू 30 दिनसम्म बस्दा पनि उनीहरूले न्याय पाएनन्। दोस्रो, उखु किसानका समस्या त्यत्तिकै थिए, अरू ती चाहिँ यो सहकारी पीडितहरू त्यत्तिकै थिए, समस्यै समस्यामा छन्, तर समाधान चाहिँ दिन सकेन। खालि उनीहरूले के गरे भन्दाखेरि दलीय राजनीति गरे, को प्रधानमन्त्री बन्ने, कसलाई आफ्नो मान्छेलाई छान्ने, यही यिनीहरूको चाहिँ रणनीतिले गर्दा फेल भए।
त्यसैमा थपियो जेनजी विद्रोह।
जेनजी विद्रोह त हुन नहुने कुरा हो नि त। कमसेकम प्रधानमन्त्रीले अघिल्लै दिन उहाँ चाहिँ भाइहरूलाई चाहिँ बोलाइदिनु भएको थियो भने, लु बाबु आओ के समस्या छ, के गर्न सकिन्छ भनेर बोलाइदिनु भएको थियो भने, अनि भोलिपल्ट ती 19जना भाइ बहिनी मरेपछि बेलुका कमसेकम उहाँले राजीनामा दिएर ल अब यो चाहिँ एउटा देश बचाउनुपर्छ भन्ने खालको वातावरण बनाएर सेनालाई मुभ गरिदिन सक्नुभएको थियो भने सायद त्यो 24 गतेको त्यो घटना हुने थिएन। त्यसरी पनि हामी नागरिक समाजले हेर्छौँ। र तेस्रो कुरो चाहिँ के देखिन्छ भनेदेखि देशमा खालि त्यो एउटा बाटो मात्रै बनियो भनेर हुँदैन नि त, एउटा भवन मात्रै बनियो भनेर हुँदैन नि त। किसानले मल पाएको छैन, अनि त्यो नागरिकले जो मजदुर छन् तिनीहरूले आफ्नो पेसा गरिखान पाएको अवस्था छैन, अनि कुनै नयाँ उद्योग धन्दा खुलेका छैनन्, जतासुकै निराशा छ।
म यहाँको परिणामसँग पनि जोड्न चाहन्छु। जस्तो झापा राजनीतिक रूपमा योभन्दा अगाडि केपी शर्मा ओलीको व्यक्तिगत रूपमा दोस्रो पराजय हो, 64मा पहिला पराजय भोग्नु परेको थियो।
हजुर
केपी शर्मा ओलीले यो तहको हार, त्यसपछि नेपाली कङ्ग्रेसको जम्मा जम्मी 1800 भोट, यो दुईटा निराशाजनक प्रदर्शनका पछाडि ती राजनीतिक दल तिनका नेतृत्वले के गरेर यस्तो जनताले यो तहको सजाय दिए?
हजुर हो। यसमा दुईटा कारण देख्छु म। एउटा चाहिँ उहाँहरूले समयमै सम्बोधन गर्न सक्नुभयो नागरिकका समस्या, एउटा कारण। दोस्रो कारण उहाँहरूले चाहिँ नागरिकलाई चाहिँ मान्छे सरह गर्नु भएन क्या, भयङ्कर ठुलो समस्या भयो यहाँ। अब नागरिक जस्तै एउटा उपचार लिन गएको छ, पीडित छ, गरिब छ, दुखी छ, त्यो चाहिँ बिचरा मरिराखेको छ, त्यसलाई सोधिदिने कोही भएन क्या।
अनि त्यसको पछाडि के भयो त भन्दाखेरि लिड गर्ने सरकार अनि त्यसलाई सहयोग गर्ने काङ्ग्रेस, दुइटैको कुरा आयो नि त। लिड गर्ने सरकारले बुझिदिनु पर्थ्यो यो समस्या भनेर, त्यो बुझेन। अनि काङ्ग्रेस सहयोगी भयो, ऊ चुपचाप बसिदियो। चुपचाप बस्नु हुँदैन थियो, उसले विरोध गर्नु पर्थ्यो, समर्थन फिर्ता लिएर नयाँ सरकार बनाउनतिर लाग्नु पर्थ्यो, तर ऊ पनि त्यो गर्न सकेन। अनि तेस्रो के भइदियो भन्दाखेरि युवा खोजिराखेको अवस्था थियो। तेस्रो कारण मैले देखेको चाहिँ युवा खोजिराखेको थियो जनताले, युवा आइदिए बालेन शाह, जो चाहिँ काठमाडौँमा केही हदसम्म मैले देख्दा पनि अलिकति सफल हुन्। जसले जेसुकै भने पनि म महिनामा एकचोटि काठमाडौँ जान्छु। म पहिले मास्क लगाएर एयरपोर्टबाट निस्किन्थेँ, अहिले काठमाडौँ एरियामा मास्क लाउनु पर्दैन, तर टोखा नगरपालिका पस्ने बित्तिकै मास्क लगाउनु पर्छ। यसको अर्थ के त? एउटै उत्तिकै शक्तिशाली मेयर थिए, किन चाहिँ टोखामा मास्क लगाउनु पर्छ, किन काठमाडौँ लाउनु पर्दैन भन्दाखेरि उनले विकास गरे। विकास गर्ने मान्छे चाहिँ अब चाहिने रहेछ, युवा चाहिने रहेछ भन्ने खालको चाहिँ त्यो जनतामा एक खालको विश्वास जागिसकेको थियो। दोस्रो कुरा चाहिँ अझै यसमा के थप्छु म भनेदेखि बालेन शाहले चाहिँ यो मधेसी, पहाडी, हिमाली सबै समुदायलाई समेट्न सक्छन् भन्ने मनोविज्ञान चाहिँ नागरिकमा आयो र उनले भोट माग्दै जाँदा पनि विपक्षीलाई, अर्को उम्मेदवारलाई चाहिँ उभिएर नमस्कार गर्ने, हेलो हाई गर्ने, ल ठिक छ तपाईँलाई शुभकामना छ भन्ने उनको जुन शब्दहरू थिए नि, ती शब्दले पनि आकर्षित बनायो। र त्यसमा पनि नेपाली काङ्ग्रेसमा चाहिँ के भयो भन्दा अझै धेरै म त एमालेमा भन्दा पनि वितृष्णा चाहिँ नेपाली काङ्ग्रेसमा देख्छु क्या, किनभने जनताले भोटै त दिएन।
1800 यही क्षेत्रमा, तपाईँ हामी उभिरहेको क्षेत्रमा 1800।
ती दिदी मसँगै काम गर्ने सामाजिक मान्छे हुन्, उहाँ र म एकदमै पहिलेदेखि हामी सामाजिक काम गर्ने मान्छे। बिचरा चाहिँ अब लेखनाथ सर म त राम्रै ल्याउँछु होला, म जित्छु होला भन्नुहुन्थ्यो, हेर्नुहोस् त हालत। भनेपछि नागरिकले अब युवा, सक्षम र नयाँ पार्टी खोजेको रहेछ भन्ने मैले महसुस गरेको छु।
जस्तो अब तपाईँ यही क्षेत्रमा हुनुहुन्छ, यहाँ बस्नुहुन्छ, यहाँका मानिस धेरै भेट्नुहुन्छ, नागरिक समाजको नेतृत्व पनि गर्नुहुन्छ, तपाईँका धेरै मानिसहरू आउँछन्।
हजुर।
केपी शर्मा ओलीको राजनीतिक भविष्य के देख्नुहुन्छ अब यहाँबाट?
अब उहाँ त एक किसिमले बुढो भइसक्नुभयो, उहाँले त छोड्नै पर्थ्यो, ढिट गर्नुभयो। पहिले नै उहाँले अध्यक्ष अरूलाई दिएर आफू चाहिँ अभिभावकको रूपमा बसिदिनु भएको थियो भने यो स्तरको कमी चाहिँ हुने थिएन भन्ने मलाई लाग्छ। अब त उहाँले राजनीति नगर्नु भए राम्रो हुन्छ। अभिभावकको रूपमा हामी सबैलाई चाहिँ ल राम्रो गर भनेर धन्यवाद दिएर बस्नु भएदेखि राम्रो हुन्छ भन्ने लाग्छ। र काङ्ग्रेसमा नि नयाँ साथीहरू आउनुपर्छ, नयाँ युवाहरू आउनुपर्छ र मात्रै अगाडि बढ्छ।
महाधिवेशनको मुखैमा नयाँ ल्यायौँ भनेर विश्वप्रकाश गगन थापाले काङ्ग्रेस 2.0 भनेको थियो। यो विश्वप्रकाशको गृह जिल्ला पनि हो। यो शर्मनाक हार बेहोरेको छ काङ्ग्रेसले यो जिल्लामा। झन् क्लिन स्विप मात्र होइन, यो क्षेत्रमा 1800 मात्र भोट छ, स्वयं विश्वप्रकाशको क्षेत्रमा हाराहारी 10,000 भोट छ, कतिपय ठाउँमा 5औं स्थानमा छ, 4औं स्थानमा छ। यो स्थितिपछि विश्वप्रकाश, कृष्णप्रसाद सिटौला, यो हस्ती यो क्षेत्रका राजनीतिक रूपमा काङ्ग्रेसका, उनीहरूलाई
अब उहाँहरूलाई के सल्लाह मेरो चाहिँ भने उहाँहरूले अब आफू नै म अगाडि बढ्छु भनेर होइन, को छ त्यो अलिकति युवामा पपुलर हुँदै गएको को छ त्यसलाई अगाडि सार्नुपर्छ र केही कुराहरू चाहिँ उहाँहरूले संशोधन पनि गर्नुपर्छ। जस्तै अब एकैचोटि गगनजी आउनुभयो, गगनजी आउँदैमा सबै थोक त हुने होइन नि त। उहाँ पनि त 20 वर्ष त सदनमै बस्नु भएको थियो। उहाँले भन्दै हुन्थ्यो 41वटा चाहिँ नियम कानुन परिवर्तन गर्नुपर्छ, कहाँ रुखमा झुन्ड्याएर चाहिँ मान्छे विकास हुन्छ भन्दै हुनुहुन्थ्यो। तर त्यो 41वटा कानुन त उहाँले पनि त गर्न सक्नु भएको छ, संशोधन गर्न टेबल गर्नु पर्थ्यो नि त, त्यतिको मान्छेले टेबल गर्न त सक्नु भएको रहेछ त, कमी कमजोरी त उहाँले देखाउनु भएको भन्ने खालको पनि यहाँ देखियो। अब उहाँहरूका बारेमा धेरै के कुरा गरौँ, युवा हो, उहाँहरू गर्नुहुन्छ भन्ने भविष्य चाहिँ उहाँहरूको सुन्दर होस्, तर अझै उहाँहरूले धेरै संशोधन गरेर धेरै राम्रो गरेर। अनि अर्को मेरो एउटा सुझाव के छ भने अब जुन सरकार बन्छ त्यसलाई उहाँहरूले विरोध होइन, सपोर्ट गर्ने हो। यो यो कुरा गर, यो यो कुरामा हामी समर्थन गर्छौँ, यो कुरा चाहिँ गर्नु हुँदैन, यसरी जाउँ र देशलाई विकास गर्नुपर्छ भनेर उहाँहरू लाग्नुभयो भने त्यो निर्देशनले चाहिँ के हुन्छ भन्दाखेरि होइन हो यो त राम्रो कुरा रहेछ, विपक्षीले पनि सहयोग गरेको रहेछन् भन्ने खालको सङ्केत चाहिँ सबै नागरिकमा जानुपर्छ। यो कुरो सबै नागरिकले बुझाउन सक्ने वातावरण उहाँहरूले सदनमा र सडकमा र जनताका बिचमा पुर्याउन सक्नुभयो भने फेरि काङ्ग्रेस एमाले अगाडि आउँछन्।
मलाई बिहान एउटा यहाँ यो पूर्वमा खास गरी झापामा, मोरङमा बिहान लोकल ब्रेकफास्टको रूपमा भक्का एकदमै फेमस छ।
हजुर हो, यहाँको
म बिहान यहाँ चोकमा, दमक चोकमा भक्का खाँदै थिएँ र त्यहाँ एकजना दिदी भन्दै हुनुहुन्थ्यो, हिजोको चुनावी परिणामपछि जेनजी आन्दोलनका शहीद र तिनका परिवारले एक किसिमको सुकुनको सास फेरे होलान्।
हजुर
त्यो निकै कठिन आवाज थियो, मैले सुन्दा पनि मेरो जिउभरि काँडा फुले जस्तो भएको थियो। उहाँ आम मान्छे हुनुहुन्थ्यो, मैले क्यामेरामा बोल्नु न भनेको उहाँले त्यो म क्यामेरामा बोल्दिनँ, तर हेर्नुहोस् स्थिति त्यही छ भन्ने यो हारपछि एकजना व्यक्तिको हारसँग सिङ्गो देशले आफ्नो विजय जस्तो किन अनुभूति गर्यो? केपी शर्मा ओलीले झापामा भयङ्करै गरेका छन्, बबालै गरेका छन् भन्दा हारमा खुसी हुँदैछ किन झापा? केपी ओलीको
यस्तो छ नि त, अब केपी ओलीज्यूले केही कुराहरू गलतै बोल्नु भएको हो क्या, जेनजीलाई उहाँले अपमानै गर्नुभएको हो। किनभने त्यो 22 गते उहाँले अध्यक्ष हुँदै गर्दा को जेनजी के हो भने त्यो गलत हो नि त। युवा जसलाई त्यो सम्बोधन गर्नु नहुने थियो गर्नुभयो होइन। त्यस पछाडि पनि उहाँले अरू त्यो आन्दोलन पछाडि त्यत्रो नरसंहार भयो, त्यसलाई पनि सम्बोधन गर्न सक्नु भएन, क्षमा माग्न सक्नु भएन। उहाँले चाहिँ आतङ्ककारी जस्ता कुराहरू गर्नुभयो। उहाँका केही नेताहरूले त आतङ्ककारी नै भनेको पनि हामीले सुन्यौँ, गलत भयो नि त। गलतलाई त हामी नागरिक समाजले त गलतै हो भन्नुपर्छ र यो गलत चाहिँ वास्तवमा जनताले गलत हो भनेर बुझेको हुनाले रिजल्ट चाहिँ त्यो दियो
म पूर्वाग्रही भएको नदेखियोस् वा कसैले नबुझुन्, त्यो हो भने तपाईँले मलाई सच्याइदिनुहोस्। यहाँ म झापा 5मा मान्छेहरू भेटिरहँदाखेरि बालेन शाहको जितभन्दा केपी ओलीको हारमा मानिसहरू किन खुसी छन् बढी? कि मैले गलत बुझिराखेको छु?
होइन। त्यो चाहिँ अलिकति त्यसै चाहिँ नभनौँ, उहाँले केही दूरदर्शी कामहरू गर्न खोज्नु भएको देशको लागि त्यो राम्रो छ, हामी त्यसमा अझै पनि उहाँलाई धन्यवाद दिन्छौँ। तर केही कुराहरू चाहिँ गलत भए त्यसरी केपी ओलीलाई चाहिँ नराम्रो, उहाँ हार्दाखेरि नराम्रो पनि नभनौँ, उहाँले जे गर्नुभयो त्यति सक्नुभयो, उहाँलाई धन्यवाद भनौँ। र अब आउने नेताहरूले चाहिँ यस्तो खालको परिस्थिति सिर्जना नहोस्, नागरिकले विदेश जानु नपरोस्, अनाहकमा बालबालिका नमरुन्, आमाहरू टुरा हुनु नपरोस् र आउने दिन चाहिँ नेपालमै गरिखाने वातावरण बनाउन सक्ने खालको होस्। र केपी ओलीज्यूले पनि अब आउने जुनसुकै उहाँका युवा नेताहरूलाई अनि विपक्षीलाई, सरकारलाई त्यसरी चाहिँ सपोर्ट गरेर जानुहोस् भन्ने म चाहन्छु।
अब राजनीति गर्नुपर्छ केपी शर्मा ओलीले?
अब पर्दैन, उहाँले गर्नुहुन्न, नगर्नुहोस् भन्छु। अब उहाँले आराम गर्नुपर्छ।
हस् डाक्टर साहब, यो संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, हजुर, धेरै धेरै धन्यवाद। हस्।
झापा 5को चुनावी परिणामपछि यहाँ प्रतिक्रिया लिइरहेका छौँ। खास गरी यो चुनावी परिणाम, यसका पछाडिका पृष्ठभूमि कारणहरू। पर्वत बस्नेत जेनजी अभियन्ता हुनुहुन्छ, यहाँ जेनजी आन्दोलनको नेतृत्व गर्नुभएको थियो, त्यसपछि उहाँ सक्रिय रूपमा बालेन शाहलाई जिताउन पनि सक्रिय हुनुभएको थियो। पर्वतजी, स्वागत छ कान्तिपुर टेलिभिजनमा।
नमस्कार सर।
मलाई याद छ तपाईँसँग चुनाव अगाडि पनि मैले कुरा गरेको थिएँ, यही दमकभन्दा अलि अगाडि कुरा गरेको थिएँ। हामी यो दमक चोकमा छौँ। यो जितलाई कसरी लिइरहनु भएको छ बालेन्द्र शाहको?
यो जितलाई एक तरिकाले हामीले जुन तरिकाले अगाडि चाहिँ भनिने गर्थ्यो टुरिस्ट उम्मेदवार आएर यहाँ उठ्दैछ, त्यो कुरा त अगाडि पनि चर्चामा आइरहेको थियो। तर यो जितलाई चाहिँ एउटा अहङ्कार र जुन तरिकाको एउटा नातावाद कृपावाद यीले जकडिएको जुन थियो, जुन तरिकाको प्रवृत्ति थियो, त्यसको चाहिँ अन्त्य भएर एउटा चाहिँ अब युवाले पनि मौका पाउनुपर्छ, देशले आश गरेको व्यक्तिले जितिरहँदाखेरि देशमा सकारात्मक परिवर्तन आउँछ भन्ने खालको एउटा जित हो जस्तो लाग्छ।
जस्तो यो अभूतपूर्व सफलता राष्ट्रिय स्वतन्त्र पार्टीलाई देशैभरि छ। यहाँ रासोपा तर्फबाट उम्मेद्वार बालेन्द्र शाहले जुन मत प्राप्त गर्नुभएको थियो, कतिपयको भाषामा गढ हो भनिन्थ्यो, हुन त मत परिणामले त्यस्तो देखिन्न, निकै ठुलो अन्तर देखिन्छ। कसरी सम्भव भयो? तपाईँ सक्रिय रूपमा लाग्नु भएको थियो बालेन्द्र शाहको प्रचार प्रसारमा पनि, अभियानमा पनि।
यो कस्तो भने जस्तै जनतालाई चाहिँ कसैले मेरो यो गढ हो जकडेर राख्न सक्छ जस्तो लाग्दैन। जनताको शक्तिभन्दा अरू ठुलो शक्ति कुनै पनि हुन्छ जस्तो लाग्दैन। जनतामा एउटा जुन जनता जनार्दन भन्ने छ कुरा, अनि जुन तरिकाले हामी लागिरहँदाखेरि यहाँ जस्तै बालेन्द्र शाह आइरहँदाखेरि हामीले कसैलाई गाली कलोज गर्नेतिर पनि लागेनौँ, कसैलाई नराम्रो देखाउनेतिर पनि लागेनौँ। किन चाहिँ बालेन शाह चाहिँ आवश्यकता छ अहिलेको सरकारमा भन्ने कुरा बुझाउँदै युथहरूमा जस्तै जेनजी आन्दोलनमा कसरी हामी आन्दोलनमा गयौँ, के कारणले गर्दा आन्दोलनमा गयौँ भन्दै युथहरूसँग पनि कनेक्टेड भएर क्याफेदेखि लिएर तपाईँलाई विभिन्न युथहरू भेला हुने ठाउँमा पनि लाग्यौँ। सँगसँगै घर घरमा मतदाता शिक्षाहरू गराउन पनि लागेँ। म आफै पनि मेरो कामहरू छोडेर एक महिनादेखि काम छोडेर म यो अभियानमा लागिरहेको छु। यसमा मैले पाउने भनेको केही पनि छैन। एउटा देशमा एउटा सकारात्मक सोच राखेको व्यक्तिले जितोस् भन्ने तरिकाले चाहिँ हामी ठाउँ ठाउँमा वृद्धदेखि लिएर बालकसम्म पनि यो कुराहरू सचेतना फैलाउने तरिकाले लाग्यौँ।
जस्तो झापामा बालेन्द्र शाहले जितिसकेपछि अब बालेन्द्र शाहका चुनौतीहरू वा अवसरहरू के के देख्नु भएको छ?
जस्तै चुनौती भन्दै गर्दाखेरि जस्तै कस्तो पनि छ भने अब हामी नेपाली जनतामा चाहिँ सबै कुरा एकै दिनमा होस् होइन, एक डेढ महिनामै होस् भन्ने पनि छ। ती त्यस्ता कुराहरूलाई पनि सम्बोधन गर्दै अहिलेको यो जुन तरिकाको लहर चलेको छ त्यो लहरलाई कसरी समेटेर लाने, अब जस्तै ती कुराहरू पनि छन्। अब आशा धेरै हुन्छ। अनि सँगसँगै एउटा तपाईँलाई अवसर चाहिँ के छ भने देशमा जुन तरिकाको लहर चल्दै गर्दा रासपाले अब बहुमत पाउने भन्ने त त्यो अगाडि नै निश्चित।
भइसक्यो। अनि अब अझै समानुपातिक गर्दै जाँदाखेरि बा दुई तिहाई नै पुग्ने हो कि भन्ने पनि छ। त्यसले गर्दा त्यो अवसरलाई सदुपयोग गर्ने हो भने चाहिँ बालेन्द्र शाह प्रधानमन्त्री भएर चाहिँ धेरै कामहरू गर्न सक्नुहुन्छ जस्तो लाग्छ।
जस्तो अन्तिममा तपाईँसँग व्यक्तिका रूपमा केपी ओलीको पराजय भएको हो वा कुनै प्रवृत्तिको पराजय भएको हो, के भन्न चाहनुहुन्छ?
जस्तै केपी ओलीजीलाई पनि म कहिले पनि गाली चाहिँ गर्दिनँ उहाँलाई, किनभने यो झापा बनिरहँदा कतिपय कुराहरू भौतिक पूर्वाधारका कुराहरू आयो होला, दमकमा पनि भयो होला, देशमा पनि केही सुधार ल्याउनुपर्छ भन्ने व्यक्ति हो। तर उहाँको जुन तरिकाको कार्यकर्तामा चाहिँ जुन तरिकाले केपी ओलीलाई चाहिँ भगवान् बनाउनेतिर लाग्यो नि त, कार्यकर्ताले चाहिँ ग्राउन्ड लेभलमा भएको कमी कमजोरीलाई चाहिँ नदेखाएर अगाडि एक दुईजना मान्छे भेला पारिदिने, सबै राम्रै छ, सबै ठिकै छ, जनताको समस्या भन्दा पनि केपी ओलीजीलाई चाहिँ अलिकति फुर्काएर अगाडि माथि उचालेर चाहिँ यस्तो अवस्था आएको। केपी ओलीजीले केही गर्न त खोज्नु भएको, तर पनि कार्यकर्ताको जुन तरिकाको घमण्ड, त्यो तरिकाको अहङ्कारले गर्दाखेरि चाहिँ केपी ओलीजीको पनि पतन भएको जस्तो लाग्छ।
एमाले काङ्ग्रेसकै कार्यकर्ताले भोट हालेको देखिँदैन आफ्नै पार्टीलाई, यहाँ जति उनीहरूको मत छ दाबी गरिँदै थिए, त्यसलाई चाहिँ तपाईँ जेनजी अभियन्ताहरूले वा बालेन शाहका पक्षधरहरूले कसरी लिइरहनु भएको छ?
जस्तै हामीले अगाडि पनि भन्यौँ, सबैलाई समेट्ने तरिकाले लाग्यौँ। जस्तै एमाले काङ्ग्रेस सबै आइरहँदा पनि, जस्तै माओवादीहरू आइरहँदा पनि उहाँहरूको भोट पनि हामीलाई चाहिन्छ नि त, हामी नेपाली जनता हो। अहिले त यो हामीले त एउटा मौका दियौँ, जुन तरिकाले 64 सालमा जुन तरिकाले माओवादीलाई एउटा मौका दिएको थियो, त्यसै गरी हामीले पनि एउटा मौका दिएर चाहिँ हेरौँ न देश बन्छ कि बा भन्ने तरिकाले कन्भिन्स गर्न लाग्यौँ। उहाँहरूले पनि देशकै बारेमा सोचेर आफ्नो पार्टी सदस्यता नत्यागे पनि अब चाहिँ मत चाहिँ परिवर्तन गर्नुपर्छ भन्नेतर्फ लागेर चाहिँ मत परिवर्तन गर्नुभएको छ।
हस् बसन्तजी, धन्यवाद तपाईँलाई।
धन्यवाद सर।
झापा क्षेत्र नम्बर 5 12 घरेमा छौँ। खास गरी चुनावी परिणामपछि यहाँ आम मानिसहरूले कसरी बुझिरहेका छन्, के भनिरहेका छन् भनेर प्रतिक्रिया लिने क्रममा मानिसहरूका घरसम्म पुग्ने प्रयत्न गरिरहेका छौँ, उहाँहरूको प्रतिक्रिया लिने प्रयत्न गरिरहेका छौँ। यहाँ एकजना दाजु बुवा काम गरिरहनु भएको छ। नमस्ते हजुर, मैले अलिकति तपाईँलाई डिस्टर्ब गरेँ।
हजुर, मोहन प्रसाद सिटौला।
हजुरको शुभ नाम? झापा क्षेत्र नम्बर 5, समग्र झापा नै अहिले चुनावी चर्चाको केन्द्र छ परिणामपछि। यो चुनावी परिणामलाई तपाईँले चाहिँ कसरी लिनुभएको छ?
अब पुराना बुढा नेताहरूको पालो सकिएछ, अब युवाहरूको पालो आएछ। अब युवा नेताहरूले केही गर्छन् कि विकास भन्ने सबैको आश छ अहिले। अब 35 वर्षसम्म हेरियो, उनीहरूलाई पटक पटक दियो र उनीहरूकै कार्यकर्ता मात्रै पुस्ने काम भयो, जनताले केही राहत पाएनन्। अहिले साँच्चै भन्ने हो भने
तपाईँले काम गर्दै गर्दा पनि हुन्छ,
नेपालमा जनतै छैन जस्तो बनाए, सबै कार्यकर्ता कार्यकर्ता मात्रै बनाए, त्यसैको प्रतिफल हो यो। न युवाले केही पाए, न विद्यार्थीले केही पाए, न यहाँ पढ्ने व्यवस्था छ, न रोजगारीको व्यवस्था छ, सबै भ्रष्टै भ्रष्ट सबै नेताहरू एकदम खुसी छन्, सबै जनताहरू खुसी छन्, हामी पनि खुसी छौँ।
त्यसैको बदला तपाईँहरूले मत मार्फत लिनुभयो।
हजुर हजुर हजुर। अब यो बुढाको काम रहन्छ, यिनीहरूको कार्यकर्ता पाल्ने बाहेक केही रहन्छ भनेर हामीहरूले चाहिँ एकदम खुसी साथ मतदान गऱ्यौँ। हामीहरू एकदम खुसी छौँ।
जस्तो चुनावभन्दा अगाडि केपी शर्मा ओलीको यो गढ हो के हो, लाल किल्ला हो, के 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 भन्ने चलन थियो,
होइन, गर्थ्यो, त्यो समयमा गर्थ्यो। अब जब बहुदल आयो, सबैले एक भयौँ, भोट दियौँ, केही होला कि गर्छन् कि भन्यौँ, अब गरेन नगरेन, फेरि एकचोटि हरायौँ, अब चेत्छन् कि भनेको, तर त्यही गरेर चेतेन। अब दुई तिहाईको सरकार हुँदा हुँदै अब ड्याङ ड्याङ अब त्यो 20-22वटा बच्चाहरूलाई गोली हानेर मार्नु, अनि अब चुनाव आएको बेला चाहिँ पहिला आगो लागेको सिंहदरबार अनि गोली चल्यो भन्नु, अनि जनताले भोट हालिदिन्छन्। त्यस्तो नेताहरूलाई मान्छेन। अब भनेको अब संसारमा बदलिने परिस्थिति भएको हुनाले त्यही अनुसारको यहाँ पनि त व्यवस्था हुनुपऱ्यो, त्यही अनुसारको राजनीति हुनुपऱ्यो, रोजगारी हुनुपऱ्यो, विदेश जाने रोकिनु पऱ्यो, निःशुल्क औषधि उपचार हुनुपऱ्यो, विद्यार्थीहरूले पढ्न पाउनु पऱ्यो।
भनेको तपाईँले पनि भोट हालेको जेनजी भाइ बहिनीहरू जो आन्दोलनमा सहभागी थिए उनीहरूमाथि भएको दमन हत्याका विरुद्धमा तपाईँहरूले भोट मार्फत प्रतिवाद गर्नु।
हो, एकदम सही कुरो हो, त्यसको प्रतिवाद हो। तिनीहरूलाई बोलाएर सम्झाएर तिमीहरूको माग के हो, तिमीहरू हामी पुरा गरिदिन्छु भनेको ठाउँमा अहिले ड्याङ्गे ड्याङ पहिला गोली हानेर मार्ने, अनि पहिला आयो के अरे सिंहदरबार जल्यो, अनि त्यसपछि गोली चल्यो भन्ने, त्यस्तो पनि कहीँ हुन्छ? अनि त्यस्तो नेताहरू भएपछि भोट दिन्छ जनताले।
अब तपाईँ यहाँको स्थानीय पनि हुनुहुन्छ, किसान हुनुहुन्छ।
हामी कट्टरको एमाले हो, कट्टर एमाले हो आजसम्म।
ए हजुर, एमाले पनि हो,
एकदम कट्टर बहुदल आएदेखि 36 सालदेखि एकदम सक्रिय कार्यकर्ता हो एकदम यहाँ हो।
तर यसपटक
हजुर, अब कार्यशैली मन पर्दैन, के गर्नु अनि?
अनि घन्टी बजाइदिनु।
अब साँच्चै भन्ने हो भने उयो के अरे बुढा गोरुले गाई ओगटे जस्तो ओगटेको सोगटेको छ, न गाई भर्ना हुन्छ न त साँडेले छोड्छ, बुढो साँडे जस्तै भयो क्या अहिलेका नेताहरू। त्यही भएर अब युवालाई दिउँ, युवा दियो भने त केही न केही त हुन्छ नि, भएन भने 5 वर्ष फालिदिउँला, अर्को ल्याउँला। अब यत्रो रविलाई दुःख दिए, प्रतिशोध गरे, दुनियाँ भ्रष्टाचार गर्ने नेताहरूलाई कुनै कारवाही हुँदैन।
अब उसलाई चाहिँ पटक पटक यता घुमाएको छ, उता घुमाएको छ, चारवटा जिल्लामा घुमाइ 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 घुमाइ। अनि
भनेपछि यो पटक तपाईँ बालेन शाहको जितभन्दा केपी ओलीको हारका निम्ति भोट हाल्न जानुभयो।
हजुर, अलिकति सही कुरो। अब यी बुढाहरूको काम छैन, अब नयाँ युवाहरूले गर्नु अब, किनभने 60 वर्ष पुगेपछि त धर्मशास्त्रमा पनि लेखेको छ।
अनि तपाईँले एमाले हौँ पनि भन्नुभयो, एमाले पार्टीले कारवाही गर्ला नि त भोट नदिएपछि?
के कारवाही गर्नु र हामीले, के कारवाही गर्नु हामीलाई भोटरलाई? हामीलाई कारवाही गर्नु कुनै अर्थै हुँदैन।
हामीले कारवाही गऱ्यौँ भने
हामीले गएर कारवाही गर्नुहरू राम्रो काम गरे अर्कोसम्म केही न केही देखाए भने युवा नेताहरू आए एमाले भने फेरि तिनीहरूलाई दिने हो। तर सुध्रिनु पऱ्यो नि त, अरूलाई चान्स दिनु पऱ्यो नि त। आफै मात्रै उ गर्ने मै एमाले हुँ, एमाले भनेको मै हुँ, मैले जे भने त्यही हुनुपर्छ, अरूका कुरै नसुन्ने। अनि त्यो अहम भएपछि जनताले भोट दिन्छ।
ओली चाहिँ के, ओलीलाई के सुझाव छ त व्यक्तिगत रूपमा?
अब व्यक्तिगत रूपमा भन्दा अब सुध्रिनुहोस्, युवालाई चान्स दिनुहोस्।
राजनीति गर्नुहोस् कि नगर्नुहोस्?
त्यो अब त उहाँको स्वइच्छाको कुरो हो। अब वृद्ध हुनुभयो, गर्ने विचार गर्दा पनि हुन्छ, तर युवालाई सुम्पिदिनुहोस्, सुध्रिएर आउनुहोस्। हामी अर्को 5 वर्ष फेरि तयारी छौँ।
हस्, धन्यवाद तपाईँ।
हजुर, धन्यवाद।
दिदी नमस्ते, तपाईँको नाम?
नमस्ते, विष्णु थापा।
कहाँ जान लाग्नु भएको थियो? बोरा बोकेर हिँड्नु भएको छ खेतबारीतिर?
ए खेतबारीतिर
के लाउने बेला भएको छ अब यति बेला?
अब धान
चैते धान, हामी चैते धान भन्छौँ होइन, मैले देखिरहेको छु यहाँ बिउ निकालिराख्नु भएको छ। चैते धान पनि रोप्ने बेला भयो, अस्ति सांसद पनि रोप्नुभयो, नयाँ जिताउनु भयो होइन?
जिताइयो।
कुन बढी फल्ला?
खै अब हेरौँ, आफूले चाहेकै फल्छ कि।
हो, सांसदमा पनि आफूले चाहेकै फलाउनु भयो।
भन चाहिँ।
बालेन शाह किन रोज्नुभयो भनेर कसैले तपाईँलाई बालेन शाह किन रोज्नुभयो भन्यो भने
अब नयाँ कति पुरानोलाई मात्रै गर्नु, नयाँ हो कि भनेर
नयाँ हो कि के गर्लान् कि भन्ने आशा छ?
आशा चाहिँ छ।
के गर्लान् भन्ने छ?
अब देश चाहिँ राम्रै बनाउँछन् भन्ने छ,
आशा छ।
आशा छ।
संयोग कस्तो परिरहेको रहेछ भने यहाँ चैते धान लाउने बेला भएको रहेछ, अनि सांसदको पनि भोट हाल्नुभयो, परिणाम त आइसक्यो, जितका हिसाबले यता पनि ठ्याक्कै रोप्ने बेला भएको छ। सांसद पनि नयाँ रोप्नुभयो, बिउ पनि नयाँ रोप्दै हुनुहुन्छ। कुन बाली बढी फल्ला राम्रो होला?
खै अब धानै फल्ला कि।
धानै बढी फल्ला। नेतागिरी गरेपछि अलिक कमै अपेक्षा। जस्तो यो पटक पहिला हामीले सुन्थ्यौँ झापामा केपी ओली बढी नै प्रभाव हुन्छ, बाहिरको मान्छे जित्दैनन् होला भन्थे। यो पटक के कारणले केपी ओलीलाई भोट नदिने र बालेन शाहलाई दिने मुडमा पुग्नुभयो तपाईँहरूले र दिनुभयो?
खै अब त्यो अब
हजुरले लाउनुभयो भोट?
लगाइयो त
केमा?
घन्टी।
घन्टीमै लाउनु। के मन लाग्यो किन? जस्तो हजुरलाई लाग्यो होला नि, लाग्नुभन्दा अगाडि घर सल्लाह गर्नुभएको थियो कि के?
घर सल्लाह पनि होइन, हामीहरूले पोहोर पनि पोहोर परार पनि घन्टीलाई नै दिएको हो। अब अहिले चाहिँ अब त्यही सबै आफ्नै मनले
मनले केपी ओलीलाई दिने
कति हेर्नु त, अब युवाले केही गर्छन् कि भन्ने आशा
आशा। हस्, अरू केही भन्नु छ?
छैन।
बालेनलाई के भन्नु छ जितेका मान्छेलाई?
राम्रो होस् होस् भन्न।
हस्, धन्यवाद। खेतबारीतिरै जानु है त। हस्, धन्यवाद। हामीले तपाईँलाई रोक्यौँ, एकैछिन कुराकानी गऱ्यौँ। हामी चुनावपछि पनि गाउँमा खास गरी ग्रामीण क्षेत्रमा, दमक बाहेकका अन्य क्षेत्रहरूमा के कसरी कुरा गरिरहेका छन् मानिसहरू, भोटपछिको प्रतिक्रिया के छ भनेर लिइरहेका छौँ। अन्य केही मानिसहरूसँग पनि कुराकानी गर्छौँ जो अहिले आफ्नै काममा व्यस्त हुनुहुन्छ, काम गरिराख्नु भएको छ, नियमित दैनिकीमा फर्किसक्नु भएको छ, तर के अपेक्षा त्यसमा रहेर कुराकानी गर्नेछौँ। दिदी नमस्ते, हजुरको नाम?
नमस्कार, मेरो नाम निर्मला पन्त।
यो चाहिँ चैते धान बिउ आज निकालेर सक्नुहुन्छ त?
हजुर, चैते धान। हजुर, आज सक्छौँ।
रोपाइँ कहिले? भोलि?
रोपाइँ भोलि।
अब यो खेतीपातीबाटै सुरु गरौँ है हरसँगको कुराकानी।
हजुर,
यो फल्छ कहिले?
यो फल्न चाहिँ वैशाख अन्तिम जेठमा काट्नुपर्छ।
यो झापामा अन्त पनि हुन्छ चैते धान रोप्छन्, सँगसँगै भएर रहेछ।
हजुर
सांसदको फल पनि सँगै रोप्नुभयो, यता चैते धान पनि लाउने बेला भएर रहेछ।
हजुर हजुर।
यो पटक धानमा पनि बिउ फेर्नु भयो हो?
हामीले नयाँ पुस्ता भनेर ल्याएको हो सहकारीबाट, फेर्न चाहिँ फेरेकै हो।
ए, उता भोटमा पनि फेर्नु भएछ,
हजुर, भोट पनि फेऱ्यौँ।
भोट पनि फेर्नुभयो।
हजुर,
साँच्चै यो बिउ पनि फेर्नु भएको थियो?
बिउ पनि फेरेकै हो।
यो के नयाँ पुस्ता हो यसको नामै?
यो नयाँ पुस्ता भनेर किनेर ल्याएको हो ल्याउन चाहिँ, तर अब फल चाहिँ कस्तो लाग्छ, राम्रै फल्छ भन्ने विश्वास छ हामीलाई पनि। अब राम्रै फल्छ होला भन्ने भनेरै ल्याएको हो।
ल, यो पटक के भएको त? यता खेतमा पनि धान नयाँ पुस्तै रोप्नु भएछ, संसदमा पनि
हजुर, नयाँ पुस्तै।
नयाँ पुस्ता रोप्नु।
हजुर,
यो धान नयाँ पुस्ता रोज्नुको कारण चाहिँ के? सांसदमा चाहिँ नयाँ पुस्ता किन रोज्नुभयो?
अब धानमा नयाँ पुस्ता रोप्नुको कारण भनेको चाहिँ अब पुरानोभन्दा नयाँ अलि बढी फल्छ भन्ने अब आफूले त्यो भनेर रोपेको हो होइन। अब राम्रै फली पनि राखेको छ, सधैँ नै नयाँ पुस्ता ल्याएर रोप्छौँ। अनि अब नयाँ पुस्ताको रोज्यौँ भन्नाले पनि अब हामीले पनि पुरानाहरूलाई धेरै वर्ष दियौँ, हेऱ्यौँ। अब हुन त अब गर्नु पनि भएको थियो, तर अब बुढाखाडा भन्दा पनि अब युवाहरूले केही गर्नुहुन्छ भन्ने, छोराछोरीको भविष्यको लागि चाहिँ केही राम्रो हुन्छ भन्ने त्यो सोच राखेर चाहिँ नयाँ पुस्ता रोजेको।
हुन त अहिले नै अब यो भोलि कति फल्ला भनेर अनुमान लाउन गाह्रो होला। दुइटै नयाँ पुस्ता रोज्नुभयो, सांसद पनि धान पनि, कुन चाहिँ बढी फल बढी देला कि दुइटै नै दिदिए हुन्थ्यो भन्ने हो?
अब त्यो त भन्न सक्दिनँ। अब नयाँ पुस्ताको पनि के हो कसो हो त्यो चाहिँ राम्रो बुझेको छैन होइन। अब किनभने अब कस्तो गर्नुहुन्छ के गर्नुहुन्छ भनेपछि गरेपछि मात्रै थाहा हुन्छ। अहिले अब नयाँ पुस्ता रोजेर सबैजनाले नयाँ पुस्तालाई चाहिँ जिताउनु भएको छ। अब हामीले चाहिँ यहाँ नयाँ पुस्ताको रोप्दैछौँ, यो हाम्रो फल चाहिँ राम्रै हुन्छ, साली नै राम्रै भएको छ रोपेर पनि।
राजनीतिमा पनि राम्रै होला।
राजनीतिमा पनि राम्रै हुन्छ कि भन्ने आश चाहिँ छ। अब हेरौँ, अब अहिले नै चाहिँ भन्न सकिँदैन कस्तो के हुने हो होइन।
यो घरमा वा आफू समाजमा काम गरिरहँदा, परिवारसँग हुर्किरहँदा, बालबच्चा यताउता गरिरहँदा योपल्ट केपी ओलीले यो तहको पराजय यति बेसरी नराम्ररी जुन हारे, किन हारे होला जस्तो लाग्छ?
त्यो चाहिँ खोइ अब जनताहरूले नि अब धेरैपल्ट दिएर दिक्क लागेर पनि होला। अब उहाँले ठुला ठुला अब ऊहरू देखाउनु भयो होइन, आशहरू देखाउनु भयो, त्यो सबै कुराहरू पुर्याउन नि सक्नु भएन। अनि अब धेरै उयो गर्नुभएका भ्रष्टाचारीहरूलाई धेरै नै अब ऊ गर्नुभयो, त्यसले गर्दा पनि होला नि।
योभन्दा अघिल्लो चुनावमा भन्न मिल्छ भने केमा भोट लाउनु भएको थियो, भोट हाल्नु भएको थियो भन्न मिल्छ?
हामी त नेपाली काङ्ग्रेस रुखमा।
यो पटक चाहिँ
अहिले चाहिँ अब हामीले त अब छोड्न चाहिँ हामीले त अब पार्टी त अब के भन्नु होइन, हुन त छोडिएन र पनि अब छोराछोरीहरूले आफ्नो ऊहरूले चाहिँ युवाहरूलाई नै जिताउने भनेर युवापट्टि नै लाग्नुभयो।
छोडिएन, यो पटक घन्टीतिर लगाइयो।
हजुर, घन्टीतिर।
के गरिदिउन् अब बालेनले भन्ने इच्छा छ? यहाँबाट जितेका सांसद हुन्, प्रधानमन्त्रीका उम्मेदवार हुन्, अब सम्भवतः प्रधानमन्त्री हुनेछन्, उनको दलभित्र केही समस्या भएन भने।
हामीलाई चाहिँ कस्तो छ भने हाम्रो यो कृषिको चाहिँ अलिक राम्रो मूल्य पाइएको छैन होइन। जेमा पनि अब खर्चहरू हेर्नु न, अब म यसरी जन लाउँदाखेरि 700 800 दिएर लगाएका छौँ। अब हामीले चाहिँ बेच्दाखेरि त्यही 700मै बेच्नुपर्छ। धानहरू बेच्दा जे गर्दाखेरि पनि त्यही 700कै मूल्यमा बेच्नुपर्छ। अनि त्यसको लागि चाहिँ हामी कृषि गर्ने खेतीपाती गर्नेहरू चाहिँ धेरै मार्कामा परेका छौँ। त्यसको लागि चाहिँ अलिकति अब भाउ दाम होइन, परिश्रमहरूको आफूले पनि गरेको त्यसको राम्रो पाइयोस्। अनि अब गर्दाखेरि पनि सबै कुरामा अब रोजगारहरू पाइयोस्। बेरोजगार बसेका अब हाम्रा छोराछोरीहरूलाई विदेश पठाउनु परेको छ, यहीँ राम्रो रोजगारहरू पाउन् भन्ने त्यो सोच विचार चाहिँ छ हाम्रो चाहिँ। अब खोइ के हुने हो।
हस् बुवा नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो क्यामबहादुर कार्की।
हामी कान्तिपुर टिभीबाट आएको, चुनावपछि के छ कसो छ भनेर भोट लाउनु भयो होला के रे?
हजुर हजुर, लाइयो
भन्न मिल्छ नि, भोट लाएकैले जित्यो कि अर्कैले जित्यो?
लाएकैले जितो, झुटो किन बोल्नु यो अवस्थामा।
नयाँ रोज्नुभयो
अन्त नयाँ रोजियो,
किन?
खोइ त्यस्तै मन लाग्यो त्यो दिन चाहिँ।
त्यही दिन मन लाग्यो
अघिल्ला दिनसम्मको म
ऊ भनेर दुईटा देखियो त्यहाँ, रुख पनि छ सूर्य पनि छ, कुन रोज्नु भएको थियो पहिला?
ठिक हो रुख 7 सालदेखि
रुख 7 सालदेखि। अनि यो पटक किन घन्टी बजाउनु भयो त?
खै के भयो के भयो त्यहाँ पुगेपछि अब के गर्नुहुन्छ उहाँले नै जान्नुहुन्छ। भोलि उहाँको पनि राजीनामा त पाएको होइन, अब जनताबाट भोलि फालिन पनि सक्नुहुन्छ, सेवा गर्न पनि सक्नुहुन्छ अलिबार।
यो यति धेरै जनताले यसपटक बालेन्द्र शाहलाई यहाँबाट भोट दिनुभएको छ। तपाईँ भन्नुभयो यहाँबाट जानुन्जेलसम्म तपाईँकै कुरामा रुखमा भोट हाल्छु भनेर जानुभएको थियो, उहाँ गएपछि
हजुर, मेरो मन अर्कै भयो, हाम्रो अथवा परिवारकै त्यस्तो भयो।
सबैले घन्टीमा हाल्नुभयो। के भयो मनमा त्यस्तो?
अब त्यस्तै आयो मन। अब अरू थोक सबै थोक बक्सिया भयो, के पहिले गरिएन जानिएन। त्यसैले म शनि संसार 12:30सम्म हामी मेरो रुखमै म नेपाली काङ्ग्रेसमा एकदम हिँडेको मर्की लागिरहेछ त्यो धुलाले। दमक नगरपालिका सब घर घर डुलियो, रातै थियो तर अलि भएन।
अनि भोट हाल्ने बेला चाहिँ एकपल्ट घन्टी बजाइयो।
घन्टी बजाइयो।
के गरिदिउन्?
उनीहरूका भोलन्टरीहरू आएर कुनै भोटमा आएका नि होइनन् मसँग, तर हाम्रो त्यस्तै अलिक भयो। साथीभाइले जे जे भनुन् भनुन्।
कति घरमा कति भोट थिए तपाईँहरूको?
मेरो घरमा चारजना थियौँ।
चारै यहाँ रुखमा भोट हाल्न भनेर जानुभएको थियो, उहाँ गएर
हाम्रो उही नै हो सबै, आफ्नो ऊ नै थियो।
घन्टीमा। के आश छ, के अपेक्षा छ भन, के गरिदिउन् बालेनले वा के नगरून् भन्ने छ?
अब बालनले गर्ने कुरा त खोइ के छ र त, अब उहाँले विकास गरिदिनु पर्यो। हामीहरूलाई अब हेर्नुपर्ने अलिकति यहाँ अवस्था भनेको दुख बिमार हुँदाखेरि हामीहरू निकै टाढा जानुपर्ने छ। एउटा सेवा चाहिँ अब काहीँ गरिदिन सक्नुहुन्छ कि ठुलो जनतालाई, त्यही होला भावना भन्छु म चाहिँ।
कति वर्ष हुनुभयो हजुर?
म 79 साल फागुन 5 गतेको, अस्ति 84 लागेँ म, अस्ति 5 गतेदेखि 83 पुगेर 84
जीवनको यो उमेरमा आएर एउटा आशाले, नयाँ पुस्ताले केही गरून् भन्ने विश्वासले भोट फेर्नुभयो।
होइन हो।
तपाईँको आश कायम रहला।
अनि अहिलेसम्म आशा अन्तै थियो, तर निराश भइयो अन्त र आशा यता गरियो।
यो पक्कै उहाँले पनि हेर्नु होला यो विश्वास तपाईँले यो जीवनको यति लामो समयको ऊर्जा खर्च गरेको पार्टी र त्यो पार्टीबाट भोट हाल्ने बेला जुन तपाईँको हात बाहिर अन्त गयो अरू उम्मेदवारलाई, खास गरी बालेन्द्र शाहलाई केही देशमै होस् भनेर त गर्नुभयो।
मेरा साथीहरूले पनि कसैले भने तैँले गति छोडिस्, तर मैले गति छोडेको होइन, परिवर्तन हुन पाउँछ।
गर्न त गरेँ, नगरेको होइन, गरेँ, तर अब नयाँ पिँढी त हेर्नु पऱ्यो नि त, नयाँ पिँढी हेर्नु पऱ्यो।
हो।
अब त्यो नयाँ पिँढीमा अब तपाईँको यो भएर बालेन शाहलाई त एकपल्ट त देखाउनै पऱ्यो। सबै घन्टी अब आजको जन्मेको बच्चा पनि के भन्दैछन्, घन्टी अरे। अब मुखमा उनीहरूको हृदयमा घन्टी भएपछि अब हामीहरूलाई केही लाग्यो त? लागेन नि। ठोक देऊ अब डेङ्की डेङ, अब जब जहाँ गए घन्टी, जहाँ गए घन्टी भन्छन्।
अनि अब तपाईँप्रति उहाँ बालेनप्रति के छ तपाईँहरूको इच्छा, आकाङ्क्षा, आशा?
अब हामीहरूलाई अब इच्छा त अब बालेनलाई त अब जिताइयो नि। बालेनलाई जिताउँदाखेरि अब तपाईँको विकास चाहियो, हामीहरूलाई रोजगार चाहियो होइन। फ्याक्ट्री भएपछि राम्रो एउटा अब जस्तो के भन्छ नि होटेल, के अरे होटेल यो गर्दाखेरि तपाईँको यो डक्टरको लाइनमा हस्पिटल भएपछि त्यो राम्रो। हाम्रो छन् नि यता एरिया, एउटा फ्याक्ट्री खोलिदिउँ, एउटा हस्पिटल खोलिदिउँ, छन् नि हाम्रो ठाउँ। ल बालेन शाह अब 5 नम्बर क्षेत्रबाट जिताएर पठाएको, अब एउटा हामीहरूलाई फ्याक्ट्री चाहियो, एउटा होस्टेल चाहियो, चाहियो। अनि त्यति बेला अब देखा जाला।
झापामा चुनावपछिको माहौल पनि कम्ता रोचक छैन। चुनावपछि साँच्चै झापा के सोचिरहेको छ, आफ्नो मतप्रति कति गर्वानुभूति गरिरहेको छ भनेर हामी झापाका विभिन्न स्थानमा पुग्यौँ। एउटा अनौठो संयोग भेटिएको छ। झापामा यसपटक ठ्याक्कै यो सिजन चैते धान लगाउने बेला रहेछ र चैते धान लगाउन व्यस्त किसानहरूले धानको बिउ फेरेका रहेछन् र नयाँ रोपिएको वा रोप्न खोजिएको बिउ रहेछ नयाँ पुस्ता। धानको बिउ नै नयाँ पुस्ता रहेछ स्वयं किसानले भने। केही दिन अगाडि भएको प्रतिनिधि सभा निर्वाचनमा पनि झापा 5 र समग्र झापाले नयाँ पुस्तालाई मतदान गर्यो र खेतमा पनि यति बेला चैते धानको रूपमा नयाँ पुस्ता नै लगाइरहेका छन्। धानको बिउ मात्र फेरेनन्, राजनीतिमा पनि भोट फेरेका छन्। कति यस्ता उम्मेद्वार, कति यस्ता नागरिक हामीले भेट्यौँ जो भोट हाल्न जानुभन्दा अगाडि अरू कुनै राजनीतिक दललाई भोट हाल्ने गरी घरबाट निस्किनु भएको थियो, तर मतदान स्थलमा पुगेपछि बालेन्द्र शाह चुनाव चिन्ह घन्टीमा मतदान गरेर फर्किएको हामीलाई बताउनुभयो। धानको बिउ पनि नयाँ पुस्ता र राजनीतिमा पनि नयाँ पुस्ता रोज्नुको पछाडि नागरिकको एउटै अपेक्षा र एउटै कारण छ मूलभूत रूपमा, त्यो हो नयाँ रोपिएको धानको पुस्ताले उब्जनी बढिदियोस् र राजनीतिमा रोजिएको नयाँ पुस्ताले सुशासन कायम गरोस्, देश बस्न योग्य बनोस्। मूलभूत यिनै कारणका साथ झापाले नयाँ पुस्तालाई रोजेको छ खेतदेखि मतदान स्थलसम्म। चुनावपछि पनि झापाको माहौल यस्तै यस्तै चलिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ डिपी उपाध्याय, झापा।